आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ अध्यात्मलाई नजिकबाट चिन्नुहुने र भगवान र भक्तको बीचको लागि पुल बनिदिनुहुने, रथको रूपमा परिचित रहनुहुने व्यक्तित्व हुनुहुन्छ हरिचरण दास महाराजश्री। उहाँसँग विशेष साक्षात्कार कुराकानी गर्न गइरहेका छौँ। बडा दशैं 2078 नेपालीका घर दैलोमा प्रवेश गरिसकेको छ। सोह्र श्राद्ध पनि अब अन्तिम अन्तिम चरणमा पुग्न लागिसकेको छ। यो बीचमा बडा दशैंका धेरै उत्साहमय पर्वहरू हुन सक्छ। यतिखेर कोरोना कहरका कारणले नेपाली जनताहरू दुःखको यो बीचमा आएर यो महान चाड आइपुगेको छ, यो पर्व आइपुगेको छ र यसलाई कसरी मनाउँदैछन्, के कसरी मनाउँदैछन्, हुन त धेरै पीडाहरू छन्। भर्खरै मात्र बजेट पास हुनलाई तर्खरमा छ र बजेट पास भएपछि तलब आएपछि बजारको चहलपहल दिनानुदिन बढ्दो होला। तर यही सेरोफेरमा रहेर गुरुले पटक पटक भन्दै गर्नुहुन्छ, मांसाहारीले कसैलाई पनि कसैको पनि हित हुँदैन, शुद्ध शाकाहारी भोजन नै उत्तम हो भनेपछि धेरैका घरमा बलि दिने सपना होलान्, धेरैले यतिखेर खसी काटौँला भन्ने सपना पनि बुनेका होलान्। महाराजश्रीलाई हामी यही नै सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। महाराजश्री, स्वागत छ।
प्रणाम प्रभु।
दसैँ त नजिक आइसक्यो त प्रभु, के छ दसैँको तयारी?
दसैँलाई अलिकति समाजले गलत तरिकाले बुझ्नाले गर्दा र चलनलाई पछ्याउँदाखेरि दसैँ दसैँ बन्न सकिरहेको छैन, दसैँ दशा बनेको छ। दशा कसका लागि भन्दा राज्यले राम्रो नीति ल्याउन नसक्दाखेरि र राज्यका डाडुपन्यु हातमा भएका व्यक्तिहरूले आफ्ना व्यक्तिहरूलाई मात्रै मेरा जनता भनेर सोच्दाखेरिको पीडा, अनि मान्छेहरूले हामी मान्छे हौँ, हामी चाहिँ सर्वश्रेष्ठ प्राणी हौँ, हामीले नबोल्ने प्राणीप्रति जस्तो व्यवहार पनि गर्दा हुन्छ भनेर मान्छेहरूले आफूलाई त्यो कुरालाई अनुसरण गर्दाखेरिको पीडा दसैँ दशा बनेको छ। हामीले हर व्यक्तिलाई भन्ने गर्छौँ, दसैँ भनेको विशेष गरी आमा जगतजननी नवदुर्गा, जो कि सम्पूर्ण स्वरूपमा एक र एकमा सम्पूर्ण स्वरूप, एक जगतजननी आमा हुनुहुन्छ। आमालाई एकाग्र भावले सम्झने बेलामा यहाँ त आमाकै सन्तानहरू घर घरमा बलिको न्युमा, दुर्गालाई बलि चढाउने न्युमा घर घरमा हत्या हिंसा हुने दिनको रूपमा दसैँ आएको छ। त्यसले गर्दा दसैँ आइरहँदाखेरि हामी खुसी छैनौँ प्रभु, हामी दुखी छौँ।
जस्तो यहाँले त्यो भनिरहँदा नवदुर्गा भगवतीको पूजा पनि हुन्छ हैन? अब ती नवदुर्गा भगवतीहरूमा जस्तो महाअष्टमीको दिनमा कालरात्रि पूजा हुन्छ, महानवमीको दिनमा पनि पूजा हुन्छ। यी विशेष राज्यद्वारा पनि संरक्षित पूजा र पूजा रोक्नु हुँदैन भन्ने किसिमको पनि मान्यता छ। यहाँहरूले त्यो दुविधा रहेर उत्पन्न गराएर विवाद ल्याउन खोज्नु भएको हो।
यसलाई पूजा भन्ने शब्दको उत्तर दिएँ मैले हजुरलाई। पूजा भनेको के हो, भक्ति भनेको के हो, आराधना भनेको के हो, पूजामा के के कुरा समावेश गरिनुपर्छ, भगवान भनेको को हो, भगवानले के खान्छन्, नवदुर्गा भनेकी को हुन्, उनले नवदुर्गाको रूप किन धारण गरिन्, कालरात्रिको रूप किन भयो, त्यो दिनमा कुन असुरको वध गरेकी थिइन् उनले, यी यावत कुराहरू नबुझिकन गर्दाको पूजा गर्दाको पीडा र पूजा शब्द नै नबुझिकन, आराधना शब्द नै नबुझिकन आराधना र पूजालाई विश्लेषण गर्नु, व्याख्या गर्नु र त्यसलाई अनुसरण गर्नु नै हामी चाहिँ अलि मूर्ख हौँ कि भनेर अब हामीले बुझ्ने बेला आएको छ। तर तपाईँले भन्नुभयो दुविधा हो, दुविधा किन आएको छ भने अहिले घर घरमा माता, घर घरमा बाबा, घर घरमा तान्त्रिक, घर घरमा साधक, अघोरी, कर्मकाण्डीय, यावत धर्मै धर्म, अध्यात्मै अध्यात्मका मान्छे घर घरमा भेटिन्छन्। तर कतिपय मैले माताहरूलाई पनि यही प्रश्न गर्थेँ, माता हजुर मांसाहारी हो भनेर मैले अस्ति मात्रै पनि केही माताहरूलाई प्रश्न गरेको थिएँ। अनि माताहरूबाट उत्तर आयो, हाम्रो त आमाको मन्दिरमा पनि बलि चढाइन्छ, त्यो भएर म त खान्छु भन्नुभयो उहाँहरूले। अब माताहरूमा नै बलि के हो भन्ने कुरो उहाँहरूमा पूर्ण रूपमा बुझ्नु भएको छैन। र मसँग जो आउनु भएको छ उहाँ जगत जननी सबैको आमा हुन् भन्ने कुरो माताहरूले नै बुझ्नु भएको छैन। यदि माताहरूले, बाबाहरूले, तान्त्रिकहरूले, साधकहरूले, झाँक्रीहरूले पशु बलि भनेको चाहिँ बलि भनेको त्याग्नु, पशु भनेको जीव, जीवलाई मार्नु चाहिँ पूजा होइन है भन्ने कुरा यदि उहाँहरूमा सच्चा ज्ञान थियो भने आज बलि प्रथा यति गहिरिएर जाँदैन थियो।
होइन, अर्को कुरा मैले अलि बुझ्न खोजेको, आम दर्शकले पनि बुझ्न चाहेको कुरा के, हामीले देवी साधनाका कुराहरू गर्छौँ होइन, देवीका गणका कुराहरू होलान्, देवीसँग त धेरै चिजहरू जोडिएर आउँछ नि, जस्तो तन्त्रका कुराहरू होलान्, साधनाका कुरा त एकातिर छ, तर तन्त्र विद्यामा त जस्तो झाँक्री प्रथाका कुराहरू होलान्, बलिका कुराहरूमा धेरै कुराहरू जोडिन्छन्। यी चिजहरू जोडिँदा यहाँहरूले भनेको कुराले चाहिँ शास्त्रसम्म चाहिँ कहाँनिर छ त फेरि?
तन्त्र साधनामा बलि दिनुपर्छ भनेर भनिएको छ भनेर साधकहरूले भन्ने गर्नुहुन्छ। त्यहाँ बलि दिने भनेको पनि जगतजननी आमालाई होइन। आमाको काखमा लुला लङ्गडा भोका जस्ता पनि सन्तान छन्, त्यहाँ मांसाहारी पनि छन्, शाकाहारी पनि छन्, जस्ता पनि सन्तान आमा जगतजननी आमाको काखमा छन्। यो कुरामा ध्रुव सत्य हो। बलिको हकमा कि अहिलेका माता बाबा झाँक्रिक तान्त्रिकहरूसँग त्यो क्षमता छैन। यदि अहिले पनि माता बाबा तान्त्रिक बलिको पक्षमा, पशु बलिको पक्षमा हुनुहुन्छ भने तपाईँहरू अधुरो हुनुहुन्छ। कुन अर्थमा अधुरो भन्दा तन्त्र विद्यामा बलि दिनुपर्छ भनेर भनिएको छ, तर मैले मेरो आँखाले देख्न पाएको छैन, मेरो मुखले पढ्न पाएको छैन। सायद त्यो अक्षरसम्म पक्कै पनि म नजिक पुग्छु होला, त्यसपछि बोलिने शब्द पनि फरक आउलान्, पछिका कुरा रहे। तर यति चाहिँ मलाई थाहा छ कि कृष्णको युग सकिए पछाडि कलियुगको प्रारम्भ भयो। 5000 वर्ष अगाडिको कुरा हो यो। प्रारम्भ भइसके पछाडि बलि प्रथालाई अगाडि ल्याइएको हो। तर द्वापर युग छँदा पनि ती कुराहरू थिए, कलियुगको पूर्वार्धमा पनि ती कुराहरू थिए। कुन कुरा भन्दा देवी देवतालाई बलि नभइकन देवी देवताका सन्तानलाई बलि दिइन्थ्यो। तर तान्त्रिकमा यस्तो क्षमता थियो कि बोका डोर्याएर ल्याउने र आमाका सन्तानहरू भूत प्रेत पिशाच वीरहरूलाई बलि दिने र फेरि रगत खन्निसक्यो, बोका लडिसक्यो, तर तन्त्र साधनाबाट नै त्यो बोकालाई उठाएर अनि बोका डोर्याउँदै जाने चलन थियो। तर आजका तान्त्रिक माता बाबामा त्यो क्षमता छैन। आज काट्न सक्ने क्षमता छ, तर त्यो काटेको रगत सुकाउन सक्ने क्षमता छैन। कि त्यहाँका भूत प्रेत पिशाच वीरहरूले त्यो रगतलाई उनीहरू आज पिउन सक्ने क्षमता उनीमा नै छैन र पिलाउन सक्ने क्षमता तान्त्रिक माता बाबामा पनि छैन। र काटिएको बोको उठाउन सक्ने क्षमता छैन भने काट्ने अधिकार तान्त्रिक माता बाबामा कसरी आयो? मेरो प्रश्न।
किन अलिकति यसमा पनि छ, जस्तो यहाँले भने जस्तैमा गर्दा पनि माघ महात्म्यको स्कन्द पुराणको माघ महात्म्य कथामा गयौँ भने सतीदेवीको जुन मृत्यु प्रकरणसँग पनि आउँछ। सतीदेवीले जसरी यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरेकी छिन् होइन, उनले त्याग गर्दा गरिदिएपछि जसरी श्री महादेवले चाहिँ वीरभद्र र महाकालीको आराधना गरेर जटाबाट उत्पत्ति गरेर जब उनले त्यो त्यहाँ पठाए, त्यो बिचमा अब यहाँ त नारायणको प्रतीकत्व पनि लिनुहुन्छ। भगवान नारायणले सुदर्शन चक्र हान्दा वीरभद्रले आँ गर्दा सुदर्शन चक्र भित्र मुखमा छिर्न लागेको निकालियो भन्ने कुरा शास्त्र सम्मत छ। भनेपछि त्यहाँ त्यो होमकुण्डमा होमिएको लिएर आएर जसरी चाहिँ बोकाको टाउको जियाइदिएको घटनाक्रम पनि त छ नि त, किन बलि त त्यहाँ पनि थियो त,
बलि थियो, त्यहाँ पनि थियो, अहिले पनि गर्नुहोस्, तर यति क्षमता तान्त्रिकहरूले राख्नुहोस् तपाईँको साधनाले त्यो सम्भव छ। फेरि अहिलेका तान्त्रिकहरू सबैलाई भन्न मिल्दैन, सबैलाई यो मेरो बाणी नबिजोस्। केही तान्त्रिकहरू तन्त्र साधनाले धन कमाउने, मान्छेको मनलाई एकीकृत गर्ने, आफूपट्टि तान्ने यावत कार्यहरू तन्त्र विद्यालाई यसरी प्रयोग गर्नुभएको छ। तन्त्र विद्या एकदम राम्रो विद्या हो, यसलाई साधना गर्न सकेको खण्डमा र पूर्ण गर्न सकेको खण्डमा, र त्यो कुरा अहिले पनि लागू गर्न सकिन्छ। तर मरेको पशु बचाउन सक्ने क्षमता तन्त्रबाट नै कमाउनुहोस्। त्यो बेला पनि थियो। तपाईँले काटेको बोकाको टाउको जोडेको मात्रै कुरा गर्नुभयो, तर काटेको कुरालाई जोड्न सक्ने क्षमता र त्यो आत्मालाई खिचेर वैकुण्ठ पठाउन सक्ने क्षमता त्यति बेलाको साधकमा थियो। के अहिलेको मरेको जुन एउटा बोका काटिन्छ त्यसको आत्मा बाहिर निस्किसके पछाडि त्यो आत्मा कहाँ भड्किएको छ भनेर हेर्न सक्ने क्षमता अहिलेको तान्त्रिकमा छ? मेरो प्रश्न
किन नभएको होला?
हो। यसमा साधना छैन प्रभु, किनकि एउटा कार्य सफल भइसके पछाडि तान्त्रिकले आफूलाई म सफल भएँ भन्ने मान्नुहुन्छ, होइन।
होइन, अर्को पनि छ के महाराज, अलिकति दुविधा के छ भने जसरी हामीका शास्त्रका कुराहरू हुन्छ हैन, हजुरहरूले नै व्याख्या गर्ने हो, हजुरहरूले भनेका कुरालाई आम रूपमा भक्तजनहरूले त्यसैलाई नै फल दर्शनको रूपमा लिने पनि गर्छन् हैन।
हो,
तर यो बीचमा रहँदा के महाराज अलिकति नबुझिएको, नेपाल महात्म्यमा उल्लेख भएअनुसार भगवान श्री कृष्णको विवाह रुक्मणीसँग त्यो बेलाको ग्वालियर अर्थात् आजको किर्तिपुर, त्यो बेलाको देवप्रतन अर्थात् अहिलेको जयबागेश्वरमा विवाह हुँदै थियो। जुन विवाहका लागि भगवान श्रीकृष्ण लगायत सम्पूर्ण देवी देवताहरू त्यहाँ आउनु भएको थियो। अब त्यही बीचमा चाहिँ त्यहाँ महाकालीको जम्का भेट हुन्छ। महाकालीको जम्का भेट हुँदा भगवान श्रीकृष्णले माता प्रणाम भनेर भन्नुहुन्छ र माता प्रणाम भनिसकेपछि हातमा रक्तमुण्डल लिएर हिँडिरहेको महाकालीसँग उहाँको भेट हुन्छ र त्यो भेट हुने बेलामा चाहिँ अनि आज यहाँ के हुँदैछ भनेर महाकालीले आज्ञा हुन्छ र आज्ञा हुँदा भगवान श्रीकृष्ण भन्नुहुन्छ, माता प्रणाम, आज मेरो विवाह हुँदैछ, कोसँग भनेर सोध्दै हुँदा रुक्मणीसँग। हैन, धेरैलाई राधासँग भन्ने कुरो भ्रम पनि छ यहाँ। अब रुक्मणीसँग विवाह हुँदैछ भनेर भनिन्छ। त्यो रुक्मणीसँग विवाह हुने कार्यक्रममा हजुरलाई निमन्त्रणा गरेको थिएँ भन्न नपाउँदै महाकाली रिसले चुर हुनुहुन्छ। रिसले चुर भएर उहाँले त्यहाँ भन्नुहुन्छ, मलाई किन नबोलाएको थाहा छ मलाई भन्नुहुन्छ। माता माता भन्ने बित्तिकै म अब श्राप दिन्छु भनेर त्यहाँ श्राप दिनुहुन्छ। चार भन्ज्याङभित्रका सबै देवी देवताले रगत खानु परोस् भनेर उहाँ जानुहुन्छ रक्तमुण्डलको रगत चुहाउँदै। किन शास्त्र नै गलत हो यहाँले भन्न खोजेको?
12 वर्ष पछाडि बगेको खोला फर्कन्छ भन्ने उखान पनि छ, तर फर्कँदैन। तर सतीको श्राप, आमा कालीको श्राप अब छैन नेपाललाई र चार भन्ज्याङभित्रको देवतालाई पनि छैन। त्यो कलियुग रौन्जेल त्यो श्रापले काम गर्यो। अब कलियुगको उत्तरार्ध यानि सङ्गम युग सुरु भइसकेको छ, त्यो श्राप छैन। तर एउटा तपाईँले के बुझ्नुहोस् र शास्त्र पढ्नेहरूले पनि के बुझ्नुहोस् भने एउटा टाउको हल्लाउने बिरामी छ, तर डाक्टरले उपचार गरिसके पछाडि र ऊ ठिक भइसके पछाडि नि लामो समयसम्म पहिला हल्लाइरहेको बानीले हल्लाइरहन्छ र अहिले त्यो संस्कार झुन्डिएर आइरहेको छ। किनकि त्यो श्राप नरहँदा पनि आफू मासु खानको लागि र आफूलाई जिब्रोको स्वादको लागि र बाउबाजेको चलन हामीले मान्नुपर्छ, छोड्यो भने त बर्बादै हुन्छ भन्ने एउटा डर त्रास पनि पैदा भएर बलि प्रथा अन्त्य गर्न सकिएको छैन। तर त्यो होइन कि आमा कालीको त्यो कलियुगलाई लागेको श्राप हो, आमा कालीको श्राप अहिले छैन। यो सम्पूर्ण काली आउनुहुने जस्तो बागलुङ कालिका, मौला कालिका, दक्षिण काली, महाकाली, सिन्धुकाली, सिद्धकाली, नगरकोट काली, छालिङ काली, यावत कालीहरू हुनुहुन्छ, धुलीखेल कालिका हुनुहुन्छ, आउनुहुने रथहरू धेरै हुनुहुन्छ। आफ्नो आमालाई प्रश्न गर्नुहोस् कि आमा तपाईँ यो बोकाको चाहिँ के नाता पर्छ भनेर, काटिने कुखुराको के नाता पर्छ आमा तपाईँ भनेर आउने रथहरूले सोध्नुहोस्। पक्कै पनि आमाले रुँदै भन्नुहुनेछ, त मान्छे र त्यो काटिनेवाला पशुमा कुनै अन्तर छैन,
भनेपछि त श्राप त हट्दो रहेछ है।
अवश्य अट्छ।
उसो भए नेपाल महात्म्यको स्कन्द पुराणकै कथामा गएँ फेरि एकपटक यहाँलाई। त्यहाँनिर पतिव्रता बिन्दाले भगवान नारायणलाई श्राप दिनुभएको छ, ढुङ्गा हुनु परोस्, झार हुनु परोस्, बिच्छे हुनु परोस्। अब के त्यस तिनै चिजमा भगवान नारायणको बास छैन?
आहा, कति मिठो प्रश्न गर्नुभयो। हो, श्राप, आशीर्वाद, कृपा कस्तामा भन्ने हुन्छ। यहाँ छेउ श्राप कस्तामा त के पशु काटिरहनु खाइरहनु परोस्, पशु काटिरहनु परोस् भन्ने श्राप पनि अहिले रहिरहनु परोस् भनेर हजुरले भन्नुभएको, मासु खाना देवताको नाममा काटेर खाइरहनु परोस् भन्नुभयो हो कि या तुलसीमा अनि शालिग्राममा चाहिँ नारायण हुनुहुन्न अहिले भन्न खोजे हो कि तपाईँले? हो, यसलाई कसरी बुझ्नुहोस् भने हो
ए श्राप त मोक्ष हुँदो रहेछ नि त। भनेपछि भगवान नारायणलाई पनि कष्ट होला नि त, त्यो काली गण्डकीमा यताबाट गडाङ गुडुङ उताबाट गडाङ गुडुङ भएर बग्नुपर्ने, अनि घाँसमा सबैजना कुद्नुपर्ने, त्यो पिपलको बोट कतिले गएर काटिदिन्छन्, तिनीलाई पीडा होला नि त भगवान नारायणलाई पनि। त्यो श्राप मोक्ष हुन्छ कि हुँदैन?
अवश्य कस्तो छ भने यहाँ तपाईँले कसरी बुझ्नुहोस् भने श्राप आशीर्वाद पनि कहाँ कसरी टिकिरहने र विफल हुने भन्ने हुन्छ। सती प्रथा जसरी अन्त्य भयो, त्यो प्रथा अन्त्य हुनुको कारण के त भन्दा दरबारका ठुला व्यक्तिसम्म पनि त्यो काण्ड पुगे पछाडि यदि बोका भालेको सट्टा, पशु बलिको सट्टा मान्छे बलि नै यदि दिने चलन चलिरहेको थियो भने आज मान्छे मिलेर अन्त्य गरिसक्थ्यो क्या, बुझ्नु भएन? तर नारायणलाई जुन श्राप परेको थियो त्यो आज उद्धारको लागि थियो क्या, त्यो नारायणकै खेल थियो उद्धारको लागि। आज तुलसी वृक्ष भनेर घर घरमा रोपियोस्, शालिग्राम भनेर स्नान होस्, पूजा होस्, यी यसको लागि थियो। तर पशु बलि प्रथा यसको लागि थिएन।
होइन, यो त अचम्म नि है, भगवान्ले गरेपछि जे गर्दा पनि हुने होइन।
नै होइन होइन, यहाँ चाहिँ भगवान्ले गर्दा होइन, भगवान्ले गर्नुभएको प्रत्येक कार्य राम्रोको लागि हुन्छ।
होइन, एउटा पतिव्रता नारी जसले यहाँहरू नै भन्नुहुन्छ सिउँदोभरि सिन्दुर लगाएको नारीले श्रीमानको रक्षा गर्छ, पतिको दीर्घायु हुन्छ भन्नुहुन्छ, अनि उनको प्रतिबद्धता धर्म नष्ट हुन्छ त्यहाँनिर, अनि तिनलाई चाहिँ पुण्य भयो भन्न कस्तो सुहाएको भने क्या?
हो, जब नाटकमा कुनै कुरा खेल खेलिन्छ भने त्यसको रिजल्टलाई याद गर्नुपर्छ, नाटकमा भएका कुराहरूलाई होइन। यहाँ यदि विष्णु भगवान स्वयं आफैले त्यो गल्ती गरिदिएर, गल्ती पनि नभनौँ यसलाई लीला भनौँ, म लीला भन्ने गर्छु। किन लीला भने पतिव्रता नारी उनको श्रीमानको मृत्यु नहुने थियो यदि पतिव्रता नारीको पतिव्रता धर्मलाई नष्ट नगरेको भए। र त्यो खेललाई कसरी बुझ्नुपर्छ भने आजका नारीहरूले पनि आफ्नो श्रीमानको दीर्घायु चाहने हो भने, श्रीमानको प्रगति चाहने हो भने पतिव्रता धर्म नष्ट गर्न हुँदो रहेनछ है। यो कुरो वृन्दाबाट सिक्नुपर्छ। विष्णु भगवानले पनि, किनकि उनको श्रीमानलाई वध गर्न नसक्दाखेरि पतिव्रता धर्म नष्ट गर्नु परेको थियो भने यति बलियो रहेछ भनेर बुझोस् भनेर त्यो खेल खेलिएको थियो। तर त्यसलाई इस्यु मानेर विष्णु भगवान खराब भन्नपट्टि लाग्ने होइन, त्यो खेलबाट चाहिँ हामीले एउटा पाठ सिक्नुपर्छ कि पतिव्रता धर्ममा नारी रहनुपर्छ र पुरुष पनि पत्नीव्रता धर्ममा रहनुपर्छ भन्ने पाठ त्यहाँ सिकाइएको थियो। जहाँसम्म लाग्छ मेरो बुझाइ यही नै हो। श्री स्वस्थानीमा 70 वर्षको शिवशर्मा ब्राह्मणको कुरो पनि यही नै आउँछ। त्यहाँ पनि महादेवले गल्ती गरेको कुरा हामीलाई सोध्छन्, त्यहाँ महादेवको गल्ती थिएन, त्यो लीला थियो।
किन किन आफूले भगवानहरूले गरेका सबै चिज लीला हुने है। त्यो 7 वर्षकी गोमा ब्राह्मणीले के जानेकी थिइन्? अक्षता केलाउँदै थिइन्, बाबा महतारीलाई दिने अक्षता त दिने होइन भन्दा चाहिँ अपराध भयो, श्राप भोग्नुपर्ने।
हो, त्यही नै हो लीला भनेको।
कस्तो लीला?
त्यहाँ श्राप थियो र पत नवराज जन्मिए।
ए ए
अनि नवराज जन्मिसके पछाडि उनी मेरो बाबा खोइ भन्दा गोमाले भन्नुहुन्न, मेरो बाबा मरेको भए पनि बाँचेको भए पनि म खोज्न जान्छु भनेर नवराज जानुहुन्छ। अनि नवराजले भन्नुहुन्छ कि त्यति बेला जन्म दिनुभयो बुवा, मलाई कर्म दिने बेला तपाईँ हुनु भएन। यदि मैले तपाईँलाई जन्म त मैले जन्मेर देख्न त पाइनँ, तर मरेपछि पनि तपाईँलाई मैले तपाईँको श्राद्ध गर्न सकिनँ, तपाईँप्रतिको मैले पितृप्रतिको कर्म गर्न दस क्रिया गर्न सकिनँ भने म छोरा भएको अर्थ छैन।
10 क्रिया गर्न सकिन।
यति पछि त्यति नवराजले बोल्ने बोलीको लागि त्यति लामो नाटक रचिएको थियो।
ए
आखिर भगवान त एक हुन्छन्, तपाईँ पनि भगवान बन्नुहुन्छ, म नि भगवान बन्नुहुन्छ, बिचमा खेल हुन्छ, खेलमा नराम्रा कुरा देखिन्छ, तर निचोडमा चाहिँ राम्रो कुरो आइदिएको हुन्छ। छोराले बाउप्रति गर्नुपर्ने एउटा मरेपछि पनि बाउप्रति गर्नुपर्ने कर्म जुन उजागर गर्नको लागि यो शिवको एउटा लीला थियो। पक्का त्यही नै हो, सच्चा त्यही नै हो। सबैले गर्नुपर्छ होइन, गुरुले गरेको जस्तो नगर्नु,
होइन, शास्त्रमा त कता हो कताको अलमल्लिएका पनि छौँ क्या हामी।
अल्मलिनु पर्ने छैन यसलाई।
किनभने गोमा ब्राह्मणीले श्री स्वस्थानीको कथा पूर्णता गरेर प्रसाद ग्रहण गर्ने बेलामा नवराज पुग्छन्, होइन, म गलत छुइनँ भने पुग्छन् र उनले त्यो दिन त्यहाँ धुपका विभिन्न वासनाहरू पनि सुँघ्छन्, सुगन्ध चलिरहेको हुन्छ, उनको आगमन हुन्छ। उनले भन्छन् यसरी पिताको देहान्त भएको कुरो त्यहाँनिर उठ्छ, गोमा रोइ कराई गर्छिन्, होइन, तर त्यहाँ प्रसाद दिन आउँछिन्, होइन भने जब श्रीमानको मृत्यु सुनेपछि त्यहाँ अरू चिज हुनुपर्ने होइन र भने महाराज, किन अलमल्ल्या हो नि त।
होइन
शास्त्र आफ्नो अनुकूल, एउटा नेपालीमा एउटा भनाइ छ क्या, यो विश्व प्रसिद्ध भनाइ पनि हो, इतिहास भनेको जित्नेहरूको घोडा हो क्या। तपाईँ आज स्वर्गीय राजा दिपेन्द्र यदि जीवित भएको भए सायद राजा दिपेन्द्रलाई कसैले हत्यारा भन्दैन थिए होलान्, श्री 5 महाराजा राज नै भनेर सम्बोधन गर्थ्यौँ होला हामीले। त्यस कारणले इतिहास त जित्नेहरूको घोडा हो, अनि शास्त्र पनि कहीँ हामी चुक्या छौँ कि के लाग्छ?
होइन, कस्तो छ भने पछि घिउ चाख्नको लागि बिचमा खेलिने भूमिका, दुधमा घिउ छ र पनि घिउ भेटिँदैन, त्यसमा दही जमाउनु पर्छ, मोही पार्नुपर्छ, त्यहाँ कसरत पर्छ, अनि नौनी बन्छ, नौनी पनि पगाल्नुपर्छ, पगालिसके पछाडि बल्ल घिउ हुन्छ। तर बिचका क्रियाकलापलाई भन्दा पछि घिउको मात्रै कुरा गरिन्छ नि। हो, वेद शास्त्रमा पनि बिचमा भएका अप्ठ्यारा कुराहरूलाई भन्दा त्यसबाट निस्किने निचोडलाई मात्र हेर्नुपर्छ। जब निचोड हामी हेर्दैनौँ क्या, यहाँ त शिव शर्मा नै महादेव बनेर 7 वर्षको गोमालाई जुन बिहे गरेको कुरा र शिवलाई गलत भन्नपट्टि लागिन्छ, तर शिवले दिएका ज्ञान त हेर्न लागिँदैन नि, अन्तिममा भनिएको निचोड त देखिँदैन नि। यदि गोमा त्यसरी एक्लै भएर ध्यान कसको गर्नुभयो? श्री स्वस्थानी आमाको।
र पो त आज सबैले माघ महात्म्य भनेर पढ्न पाए, स्वस्थानी पढ्न पाए त।
मैले अघि पनि त्यही भने, यो त आफ्नो किसिमको व्याख्या भयो के महाराज। यहाँनिर मैले अहिले बलिकै कुरामा जाँदै थिएँ होइन। अब यहाँनिर बलि राजाका कुराहरू प्रसङ्ग पनि कोटिन्छन्, यी त भए शास्त्र सम्मतका कुराहरू होलान् होइन। तर यावत रूपमा बलिकै कुरा गरिरहँदा कतिपय देवदेवीका मन्दिरहरूमा जस्तो कुलायन पूजाहरू हुने ठाउँमा देव भगवान बोलाउने भन्छन् होइन, त्यहाँ बोलाउने क्रममा चाहिँ बलिको कुरा स्पष्ट रूपमा त्यहाँ आग्रह हुन्छ। अहिले त धेरैका कुलवंशमा त्यो कुल चढ्दैन पनि, धेरैका गाह्रो भइसकेको छ। किन भन्दा खानपान यहाँको भने जस्तो शुद्धता नभएर धेरैको खानपान मिल्दैन, धेरैकोमा चढ्दैन पनि, जसकोमा चढ्छ त्यहाँ बलि चाहिन्छ भन्छन्। कि ती सबै चिज चाहिँ नक्कली हुन् र भने?
बिरालो बान्ने चलन अघि पनि भने मैले, बिरालो बान्ने चलन बाउबाजेले जे गर्दै आए सबै कुरा अनुसरण गर्ने होइन। अबका युवाहरू त पढेका छन्, अबका हामी भनेका केही कुरा छान्न सक्ने अवस्थामा छौँ। हो, बाउबाजेले ए बाबा पहिलो कुरो घरमा नै पशु पाल्ने चलन पहिला थिएन नि त, पहिला थिएन पशु पाल्ने चलन।
ए
अनि यसरी अन्न पनि उब्जँदैन थियो, जो पशु मारेर हत्या गरेर नै तपाईँको पेट पाल्नुपर्ने अवस्था थियो। पछि उनीहरूले नै त्यो प्रचलनलाई घरमा नै पाल्ने परम्परा बसाले अनि पालेको पशुलाई चाहिँ भगवानको नाममा दिएर खाने गरे, के अरे आफूले खाएको चिज। अहिले भन्नुहोस् न, किनकि जो आफू मांसाहारी छैन उसले बलि दिने हिँडेको छैन क्या, यावत दिँदैनन् भनेपछि ऊ आफै खान्न कहाँ दिन्छ?
शाकाहारीले दिँदैनन्। ए
उसले जब बुझ्यो नि त, जब जति पनि बलि दिनुपर्छ भनेर खानको लागि देवताको नाममा हत्या।
होइन, धेरै शाकाहारीले कुबिन्डोको बलि दिन्छन् महाराज। हामीसँग हजारौँ घटनाहरू छन्। कुबिन्डो बलि दिन चाहिँ हुने अनि पशु बलि दिन गलत हो भनेर कसरी व्याख्या गर्न मिल्छ?
यस्तो छ, बोल्नेलाई विशेष गरी पशु भनियो, बोल्नेलाई
ए भनेपछि कुबिन्डोमा चारवटा खुट्टा राखेर बलि दिनु चाहिँ त्यो पशु केही भएन, त्यो अर्थै रहन्छ बेकार।
होइन। मैले तपाईँलाई काल्पनिक पत्रकार भन्ने कि साँच्चीकै पत्रकार भन्ने हुन्छ? काल्पनिक, तपाईँ काल्पनिक चाहिँ बोल्दैन क्या, काल्पनिक बोल्दैन, तपाईँ प्रश्न सोध्न सक्दैन, तपाईँ मूर्तिको रूपमा उभिने हो काल्पनिक चाहिँ, बुझ्नु भएन?
ए
तर वास्तविक चाहिँ बोल्छ क्या, वास्तविक बोका बोल्छ, तर त्यो काल्पनिक कुमिन्डो त बोल्दैन नि, काठ पनि भन्दैन नि। त्यो चाहिँ नाटक हो क्या, बाबाजीले गरेको चलनलाई झुन्ड्याइराखेको पनि हो, हत्या नभएको पनि हो कि। हत्या नगरिकन पूजा विधिले समाप्त गर्न खोजिएको हो, तर त्यो नगर्दा पनि हुन्छ। अझ खासै भन्यो भने सिङ्गो नरिवलको जल राख्दाखेरि
होइन, मलाई एउटै कुरा फेरि अब फेरि महाराजसँग मलाई जिज्ञासा पलायो के, मेरो अलिकति जिज्ञासा कहाँनिर आयो भने हामी कहाँ दक्षिण भारतमा नरिवल पाइन्छ के, त्यो दक्षिण भारतमा तरकारी पकाउँदा नरिवलबाट पकाइन्छ, अचार नरिवलको बन्छ, यतिसम्म कि खाना पनि नरिवलको बन्छ किसिमको फुरफुरैया बनाउँछ क्या श्रीलङ्कादेखि दक्षिण भारतसम्म क्या। त्यहाँ हरेक चिज नरिवलबाट हुने हुनाले नरिवल चुनाउने प्रथा हो। हाम्रो कुन चाहिँ शास्त्रले भन्छ कि नरिवल चाहिँ भगवान्लाई बलिको रूपमा दिनुपर्छ भनेर? मलाई एउटा मात्र शास्त्रको कोही ठाउँमा टेकेर भनिदिनु भयो भने म आभारी हुने थिएँ क्या।
कतिपय कुरा शास्त्रभन्दा बाहिरको कुरा समाजमा चलेको छ।
अनि हजुरले परिवारमा चलेका कुरा चाहिँ गलत भनिदिनुहुन्छ महाराज, अनि शास्त्रमै नभएको कुरो नरिवल चाहिँ कहाँबाट आयो त?
होइन होइन, हो वैकल्पिक, यसलाई भन्छ वैकल्पिक। अघि नै कुमिन्डो भन्नुभयो नि, हो कुमिन्डो वैकल्पिक हो क्या।
त्यसो भने कुबिन्डो पनि वैकल्पिक हुन सक्छ नि त।
एउटा कुरो छोडेपछि अहिले तपाईँको म जति मन्दिरहरू जान्छु, यो मसँग वास्तविक मन्दिरहरूमा भोगेका घटनाहरू छन्। अब यो बोलिरहँदा धेरै लामो समय जान्छ। भगवान्ले कलियुगको उत्तरार्धमा के भन्नुभएको छ भने, मलाई पूजा भन्दा पनि, कुनै कुराको बलि भन्दा पनि मलाई भजनबाट तृप्त पार भन्नुभएको छ। भजन र भक्तिबाट तृप्त पार भनेर मलाई कलिको उत्तरार्धमा भगवान्ले त्यो कुरा छोडेर जानुभएको छ कि। तर मान्छेहरूले भजन र भक्तिको सट्टामा
भनेपछि हामी अब अन्त्यमा पनि छौँ। बडा दसैँ घर घरमा भित्रिन लागिसकेको छ। यो बेला महाराजश्रीले बलिको जुन आफ्नो किसिमको लागेका कुरा व्याख्या गर्नुभयो, त्यो आम दर्शकले छुट्याउने बाटोला रहँदै एकदमै महत्त्वपूर्ण समय बडा दसैँको महाराजश्रीमा हामीले शुभकामना दिँदै यहाँको जुन आशीर्वचन छ अक्षरशः पालना हुन्छ हुँदैन, अब दसैँपछि फेरि बसेर यो विषयमा आम चर्चा गरौँला। हामी तथ्याङ्कमा जान सक्छौँ, बलि कति बढ्यो, कति घट्यो, कति हुन सक्यो भन्ने विषयमा पनि रहौँला। समय दिनुभयो विशेष रूपमा धन्यवाद महाराजश्री।
सम्पूर्णमा विजयादशमीको शुभकामना, सबैमा प्रेम बढोस्, राष्ट्र प्रेम बढोस्, आमाप्रति प्रेम बढोस् र सम्पूर्णमा हामी नेपाली भन्ने भाव आओस्, म फलानु पार्टीको, म फलानु सङ्घ संस्थाको भन्ने भाव नआओस्। त्यो आयो भने पक्कै पनि हामी नेपालीमा हामी एक भएर अगाडि जान सक्नेछौँ। हस्, प्रणाम।